दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। यति बेला म गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकामा छु। अहिले पछिल्लो समयको कुरा गरेँ भने कोरोना भाइरसका कारण देश नेपाल मात्र नभएर विश्व नै आक्रान्त बनेको छ। यसबाट कसरी जोगिने, के गर्ने, मान्छेमा एक खालको त्रास छ। देश छाडेर गएका विदेशीका दाजुभाइ पनि आफ्नै देशमा फर्किन पाए हुन्थ्यो भन्ने खालको उहाँहरूको सोचाइ छ, चाहना छ। अब विशेष कारणवश उहाँ जुन ठाउँमा हुनुहुन्छ सुरक्षित रहनुहुनेछ, यो हाम्रो एउटा कामना हो। यति बेला म धुर्कोट गाउँपालिकामा रहिरहँदाखेरि धुर्कोटमा यो कोरोनाको जोखिम कस्तो छ र यसबाट बच्नका लागि रोकथामका उपायहरू कसरी अपनाइँदैछ, पछिल्लो अपडेटको लागि म यो धुर्कोट गाउँपालिकाका मेयर साहबसँग छु। उहाँलाई स्वागत गरौँ र केही कुराकानी गरौँ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ तपाईँ त?
ठिक छ, ठिक छ।
धुर्कोटको पछिल्लो अपडेट गराउनु पर्दाखेरि कोरोना भाइरसबाट धेरै आतङ्कित बनेका छन् मान्छेहरू। के आयो यो त हामीले कहिले जानेका थिएनौँ भनिराखेका छन्। यो बारेमा केही भनिदिनुहोस् न पहिला सुरुमा।
विश्वमा महामारीहरू, विभिन्न खाले महामारीहरू आउने गरेका छन्। यो अहिले पछिल्लो नयाँ भाइरसको रूपमा जुन कोरोना भाइरस आएको छ, यसले केही रूपमा चाहिँ आतङ्क मचाएको छ, विश्वभरि नै आतङ्क मचाएको छ। मैले आम जनसमुदायहरूलाई सरकारले गरेको अपिललाई हामी सबैले पालना गऱ्यौँ भने यो आत्तिनुपर्ने अवस्था छैन। ढुक्क भएर आफ्नो घरमा बस्नुहोस्, सफा रहनुहोस्, साबुन पानीले हात धुनुहोस्। यो रोगको विरुद्धको लडाइँ विजय हासिल गर्न सकिन्छ। यो चीनले त्यो प्रमाणित गरिसकेको छ। कोरिया लगायतका देशहरूमा पनि धेरै मात्रामा चाहिँ नियन्त्रण भइरहेको छ। जहाँ हेलचेक्राइ हुन्छ, जहाँ हामी सफा रूपमा बस्दैनौँ, अनुशासन पालना गर्दैनौँ, सरकारको अनुरोधलाई पालना गर्दैनौँ, फेरि यसले महामारीको रूप लिन्छ। त्यस कारणले गर्दा यो भाइरसका विरुद्धको लडाइँ भनेको घरमा बसेर अनुशासनपूर्वक स्वस्थ तरिकाले सरसफाइमा ध्यान दियो भने विजय हासिल गरिन्छ।
डराइहाल्नु पर्ने चाहिँ छैन, सतर्कता अपनाइरहनु पर्यो।
सतर्कता त सबैले अपनाउनु पर्यो, आम नागरिकले।
अहिले बाहिरबाट जस्तो देशबाट बाहिरबाट आउनेको सङ्ख्या होइन, अथवा धुर्कोटभन्दा बाहिरबाट विशेष गरी काठमाडौँ, बुटवल लगायतका अलि बाक्लो सहरबाट यहाँ आएको जानकारी कतिको छ? यो भर्खरको कुरा गऱ्यो भने यो जब लकडाउन हुँदैछ भन्ने खबर आयो, त्यस पछाडि मान्छेहरू गाउँै फर्किन पाए हुन्थ्यो भन्ने भयो, त्यसपछि धुर्कोटमा कतिको भित्रे भन्ने?
हामीले अहिले तथ्याङ्कहरू लिइरहेका छौँ, प्रत्येक वडाबाट आइरहेको छ। करिब 1500 भन्दा बढी देशका विभिन्न सहरहरू र विदेशहरूबाट, खास गरेर छिमेकी राष्ट्र भारत लगायत तेस्रो मुलुकहरूबाट पनि गाउँपालिकाभित्रको उपस्थिति बाक्लो रूपमा रहेको छ। जो भारत लगायतका तेस्रो मुलुकहरू छन्, सङ्क्रमित देशहरूबाट यस आफ्नो जन्मभूमि, आफ्नो गाउँमा विभिन्न पेसा व्यवसायमा बाहिर जानुभएको थियो, उहाँहरू जन्म ठाउँमा फर्किँदा, आफ्नो गाउँमा फर्किँदा सुरक्षित भइन्छ भन्ने विश्वासका साथ फर्किनु भएको छ। तर उहाँहरूलाई पनि उहाँहरूले जानेर होइन कि उहाँहरू बाध्यताले घर फर्किँदा सङ्क्रमित देशहरूबाट आउँदा त्यो सङ्क्रमण यहाँ सँगसँगै पनि आएको हुनसक्छ। त्यस कारणले गर्दा हामीले गाउँपालिकाको तर्फबाट उच्च सतर्कता अपनाएका छौँ। त्यो उच्च सतर्कताका लागि हाम्रा तयारीहरू, आवश्यक तयारीहरू गाउँपालिकाको तर्फबाट विपद व्यवस्थापन समितिको बैठक बस्ने कुरा, त्यसबाट आवश्यक सामग्रीहरू खरिद, स्वास्थ्यकर्मीहरूलाई उच्च मनोबलका साथ आफ्नो ड्युटीमा खट्नका लागि अनुरोध हामीले गरेका छौँ। उहाँहरू पनि उच्च मनोबलका साथ जनताको सेवाका लागि, जनताको सुरक्षाका लागि, जनताको स्वास्थ्य सेवाका लागि चाहिँ खटिरहनु भएको छ। उहाँहरूलाई आवश्यक स्वास्थ्यकर्मीहरूलाई उपचारमा संलग्न हुँदा पर्ने सामग्रीहरू अहिले बजारमा ठुलो सङ्कट छ, अभाव छ। त्यो अभाव हुँदाहुँदै पनि हामीले हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो स्रोत साधनले भ्याएसम्मका सामग्रीहरू खरिद गरिरहेका छौँ। आजै मात्रै पनि केही सामग्रीहरू आएको छ, भोलि केही आउँदैछ, पर्सि केही आउँदैछ। यो निरन्तर रूपमा हामीले चाहिँ हाम्रा स्वास्थ्यकर्मीहरूलाई चाहिँ सुरक्षित तरिकाले जनताको स्वास्थ्य सेवामा खट्नको लागि चाहिँ प्रयत्नशील रहेका छौँ। र उहाँहरू जो बाहिरबाट आउनुभएको छ, उहाँहरूलाई घरमै सुरक्षित तरिकाले छुट्टै बस्न अपिल गरेका छौँ भने शङ्कास्पद व्यक्तिहरूलाई सुरक्षित स्थानमा राख्नको लागि एउटा वडामा न्यूनतम 10वटा बेडका तरिकाले 7वटै वडामा हामीले 100 बेडको क्वारेन्टाइन स्थापना गर्दैछौँ। सुरक्षित तरिकाले बस्ने ठाउँ, उहाँहरूको सुरक्षित खाना र चाहिँ सुरक्षाको प्रबन्ध चाहिँ गाउँपालिकाले अब 1-2 दिनमा चाहिँ त्यो हामीले सबै निर्माण गरेर सम्पन्न गर्छौँ।
आज मात्रै वडा नम्बर 5मा, वडा नम्बर 4मा 10-10 वटा बेडको क्वारेन्टाइन चाहिँ स्थापना भइसकेको छ। हामीले स्वास्थ्य संस्थाहरूलाई पनि सुरक्षित गराउनका लागि जो ओपिडी सेवा, रुगा खोकी र ज्वरोका बिरामीहरूलाई त्यही क्वारेन्टाइन स्थल नजिकबाट चाहिँ सेवा प्रवाह गर्ने तरिकाले चाहिँ स्वास्थ्य संस्थाहरूमा खास गरेर प्रसुति सेवा सञ्चालन गर्ने र त्यहाँ इमर्जेन्सी खास गरेर दुर्घटना घटनाहरूबाट जो चाहिँ प्रत्यक्ष असर परेका व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य संस्थाहरूबाट र रुगा खोकी र ज्वरोका बिरामीहरूलाई चाहिँ विद्यालयमा हामीले चाहिँ स्वास्थ्यकर्मीहरू खटाएर त्यहाँबाट चेक जाँच गर्ने, शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने र अलि बढी ज्वरो आयो भने त्यसलाई रिफर गरेर बुटवल काठमाडौँ पठाउने, खास गरेर अनुसन्धानका लागि चाहिँ पठाउने व्यवस्था हामीले मिलाएका छौँ। त्यसै गरिकन चेतनामूलक खास गरेर यो रोगका विरुद्धको लडाइँमा चाहिँ प्रमुख चाहिँ कुरा भनेको जनचेतना रहेछ। जनतालाई चेतना दिन सकियो भने, सबै मिलेर हामी चाहिँ लड्न सकियो भने हामी चाहिँ विजय हासिल गर्छौँ। त्यसको पुरा तयारी गाउँपालिकाले हाम्रो स्रोत साधन र क्षमताले भ्याएसम्म हामी गरिरहेका छौँ। हामीले रेडियोबाट कार्यक्रम सञ्चालन गरेका छौँ, प्रचार सामग्रीहरू बनाएर प्रत्येक नागरिकको घरमा पुर्याएका छौँ। हाम्रा विद्यालयका शिक्षक सरहरूलाई चेतनामूलक कुराहरू लिएर टोल बस्तीहरूमा खटाएका छौँ। स्वास्थ्यकर्मी साथीहरू स्वास्थ्य संस्थामा दिन रात खटिरहनु भएको छ। हामी जनप्रतिनिधिहरू पनि 24 घन्टा यो कोरोना विरुद्धको लडाइँमा हामी छौँ। हाम्रा कर्मचारी साथीहरू यसको पुरा तयारीमा लागिराख्नु भएको छ। यसले के देखाउँछ भने जित सम्भव छ, तर केही समय हामीले कठिन, केही कष्ट, केही दुःख हामीले भोग्नुपर्ने अवस्था छ र यसलाई मध्यनजर गरेर हामीले खास गरेर दैनिक उपभोग्य वस्तुहरूको अभाव हुन नदिनका लागि कृत्रिम अभावलाई अन्त्य गर्ने, मूल्यवृद्धि हुन नदिने र नागरिकहरूलाई चाहिँ सुलभ मूल्यमा, सुपथ मूल्यमा चाहिँ खाद्य वस्तुहरूको सामग्री उपलब्ध गराउनका लागि खास गरेर व्यापारीहरूलाई हामीले चाहिँ गाउँपालिकाले अनुरोध गरेका छौँ। उहाँहरूले बिहान साँझ पसल खोलेर त्यो सेवा दिइराख्नु भएको छ। अवस्था गम्भीर पनि छ, जटिल पनि छ। बजारमा सामग्रीहरूको खास गरेर यो स्वास्थ्य कर्मीहरूलाई प्रयोग हुने सामग्रीहरूको अभाव पनि छ, तर हामीले हामीसँग जे जति छ त्यसलाई अधिकतम प्रयोग गरेर चाहिँ सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने कुरामा चाहिँ हामी निरन्तर रूपमा लागिरहेका छौँ।
जस्तो लकडाउन भइसके पछाडि धुर्कोटमा छिर्ने अथवा जिल्लामै छिर्ने मान्छेहरू त गाडीबाट आउने कुरा पनि भएन र हिँड्दै पनि सम्भव भएन मुख्य बाटोबाट त, र हेलचेक्राइँ गरेर चोरी बाटोबाट आफ्नै घर जान्छु भनेर फर्किनेहरू त्यस्तो पनि हुन्छ होला नि।
त्यो सुन्नमा आएको छ। खास गरेर यो रोगबाट, यो खास गरेर चाहिँ भाइरसबाट आतङ्कित भएर घरमा पुग्दा सुरक्षित भइन्छ भन्ने छ। खास सरकारले चाहेको लकडाउन भनेको हामी जो जहाँ छौँ त्यही सुरक्षित तरिकाले केही हप्ता बसौँ, दुःख कष्टका साथ बसौँ, बाहिर भिडभाड नगरौँ। यो फेरि मान्छेहरूको बिच सम्पर्क सम्बन्धका कारणले सर्ने रोग भएको कारणले गर्दा आपसमा एक आपसमा कोही पनि भिडभाड नगर्ने, समूहमा नहिँड्ने, समूहमा नबस्ने, घरमै बस्ने, वल्लो घर पल्लो घरको बिच सम्बन्ध टुटाउने, वल्लो बस्ती पल्लो बस्ती बिचको सम्बन्ध टुटाइयो भने आफै यो रोग चाहिँ नियन्त्रणमा आउने भएको कारणले गर्दा, यो महामारी नियन्त्रणमा आउने भएको कारणले गर्दा त्यो कुरा हामीले बुझाउन सकेनौँ। खास गरेर मैले के भन्छु भने यो 10 गतेदेखि लामो दूरीका चाहिँ सवारी साधनहरू बन्द हुने भनिसके पछाडि आतङ्कित शैलीमा भारतबाट हाम्रा सीमा नाकाहरूमा नेपाली दाजुभाइहरू जसरी आउनुभयो, यसले चाहिँ कहीँ न कहीँ प्रभाव पार्छ कि भन्ने त्यो चाहिँ सङ्केतहरू देखिन खोजिरहेका छन्। तर त्यसको पूर्व तयारीको रूपमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तीनवटै सरकारको समन्वयमा हामी चाहिँ पूर्व तयारीहरू गरिरहेका छौँ। यो तयारीले भोलिको चुनौतीलाई चाहिँ सामना गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो।
यति बेला रेडियो सुन्यो कोरोनाकै कुरा छ, टेलिभिजन हेऱ्यो कोरोनाकै कुरा छ, सबैजना आत्तिराखेका छन् होइन, हामी सबै सकिन्छौँ कि क्या हो, देशै सखाप हुन्छ कि क्या हो, राम्रो राम्रो विकसित देशहरूमा त मान्छे मरिराखेका छन् भनेर गाउँमा एक खालको हल्ला कुरा ओल्लो घर पल्लो घर भइराखेको छ। अब के त्यसरी आत्तिहाल्नु पर्ने हो त? एउटा अध्यक्ष भएको हैसियतले तपाईँ गाउँवासीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सबै नागरिकलाई नआत्तिनुहोस्, आत्तिनुपर्ने अवस्था छैन। किन भन्दा यसका विरुद्ध चीनले चालेको कदमले त्यहाँ सफलता प्राप्त भइसकेको छ। हामीले अहिले कुनै औषधि, भ्याक्सिन अथवा केही पत्ता लगाइसकेको त छैन। वैज्ञानिकहरू त्यसको अनुसन्धानमा दिन रात खटिरहनु भएको छ। तर विकसित मुलुकहरूलाई पनि यो चुनौती चाहिँ दिएको छ यो महामारीले। तर हामीले सचेतता अपनायौँ भने र सरकारले जुन चाहिँ चीनमा गरिएको अभ्यास घरमै बसेर जुन सरकारले चालेको अभियानलाई सहयोग गरियो, त्यहीँनिर यो रोगको विरुद्धको अभियानमा सफलता प्राप्त गर्यो। त्यो हामीले यहाँ अनुसरण गऱ्यौँ, पालना गऱ्यौँ र सरसफाइमा ध्यान दियौँ। खास गरेर साबुन पानीले हात धुने कुरा, स्वस्थ गरेर जुन खानेकुरालाई चाहिँ हामीले अलि प्रयोग गऱ्यौँ, खास गरेर रक्सी, चुरोट, खैनी, सुर्ती, लागु पदार्थ जन्य वस्तुहरूको सेवनलाई हामीले छोड्यौँ भने आत्तिनुपर्ने अवस्था छैन। जो सङ्क्रमित राष्ट्रहरूबाट नेपालमा आएका दाजुभाइहरूले यो रोगको भाइरस लिएर आउनुभएको छ कि भन्ने जुन आशंका छ, त्यो आशंकालाई मेट्नका लागि उहाँहरूबाट हामी सबै टाढा रहने हो।
अहिले के पनि हल्ला छ भन्दाखेरि यो रक्सी खाने मान्छेहरूलाई यो रोगले छुँदैन भन्ने खालको हल्लाले गर्दाखेरि जस्तो गाउँमा सधैँभरि रक्सी खानेले पनि धेरै खानुपर्छ भन्ने खालको त्यो खालको हल्ला पनि फैलिराखेको छ। त्यसले त झन् असर गर्ने होला के होला? तपाईँको त डाक्टर साहबसँग पनि सल्लाह परामर्श कुराकानी हुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मैले जहिले पनि सबै नागरिकले के भन्न चाहन्छु भने जो स्वस्थ छ, जो व्यक्तिसँग रोगसँग लड्ने क्षमता छ, त्यो व्यक्तिले यो रोगलाई पनि जित्छ। तर रक्सी सेवन गर्ने मान्छे आफैमा उसको नसाले कमजोर भइएको हुन्छ, कमजोर बनाएको हुन्छ। चुरोट, खैनी, रक्सी सेवन गर्ने मान्छेलाई ती वस्तुहरूले कमजोर बनाएका हुन्छन्।
त्यो गलत कुरा हो।
यो गलत कुरा हो। उहाँहरूले त्यो रोगसँग लड्ने क्षमतालाई रक्सी, चुरोट, खैनीले चाहिँ ह्रास ल्याइदिएको हुन्छ। अनि कसरी त्यो रोगलाई जित्न सकिन्छ? त्यो भ्रम हो। त्यस कारणले कोही पनि भ्रममा नपरेर रक्सीको कारण यो रोगबाट बचिन्छ भन्ने कोही भ्रममा हुनुहुन्छ भने त्यो भ्रम हो। त्यो भ्रमबाट मुक्त हुनुहोस्, रक्सी सेवनलाई बन्द गर्नुहोस्। हामीले चाहिँ स्वस्थ दुध, दही, घिउ, खास गरेर चाहिँ अदुवा, लसुन, टिमुर, मरिचको प्रयोग गर्नुहोस्, महको प्रयोग गर्नुहोस्, फलफुलहरू खानुहोस्। यसले चाहिँ रोगका विरुद्ध लड्ने क्षमता चाहिँ हामीलाई विकास हुन्छ अनि हामीले चाहिँ त्यो रोगको सङ्क्रमणबाट हामी बच्न सक्छौँ भने खानपानलाई व्यवस्थित गर्ने, सरसफाइलाई ध्यान दिने, घरबाट बाहिर ननिस्किने र बाहिरबाट सङ्क्रमित मुलुकहरूबाट आएका दाजुभाइहरूसँग न्यूनतम 2 हप्ता तपाईँहरू नजिक नपर्नुहोस् र उहाँहरू दाजुभाइहरू पनि अरू नागरिकहरूसँग नजिक नजानुहोस्। सेल्फ क्वारेन्टाइन, खास गरेर घरमा होम क्वारेन्टाइन, घरमै बस्नुहोस्, छुट्टै बस्नुहोस्। त्यसको उठ बस खानपानदेखि लिएर सबै कुरामा अरू साथीभाइहरूलाई नजोड्नुहोस्, परिवारलाई नजोड्नुहोस्। तपाईँ पनि बच्नुहुन्छ, परिवार पनि बच्नुहुन्छ, सिङ्गो समाज हामी सबै बाँच्छौँ। तर हामीले त्यसलाई सानो हेलचक्राइले, सानो लापरवाहीले हामीले चाहिँ थोरै पनि गल्ती गऱ्यौँ भने यसले महामारीको रूप लिन्छ, हामी पनि सिद्धिन्छौँ, समाजका अरू नागरिकहरू पनि सिद्धिन्छ। त्यस कारणले गर्दा मैले फेरि पनि दोहोऱ्याएँ, यसलाई चाहिँ सरसफाइमा ध्यान दिने, खानपानमा ध्यान दिने र बसाइ व्यवस्थापनलाई चाहिँ 2 हप्ता हामी दुःख कष्टका साथ एक आपसमा चाहिँ सम्बन्ध हामीले राखेनौँ, जोडिएनौँ भने यो रोगलाई चाहिँ हामीले यो गाउँमा प्रवेशै गर्न नदिएर हामीले चाहिँ लखेट्न सक्छौँ। त्यो हिम्मत, त्यो साहस, त्यो क्षमता धुर्कोटवासीहरूमा छ। हामीले चाहिँ यो विगतका थुप्रै आन्दोलनहरूमा, सङ्घर्षहरूमा, महामारीहरूमा हामीले गरेको त्याग, तपस्या, बलिदानी, मेहनत, परिश्रम, दुःख, कष्ट सबैबाट त्यो प्रमाणित भइसकेको छ। त्यस कारणले गर्दा अहिले आएको महामारीमा पनि हामीले केही समय चाहिँ दुःख कष्ट भोगेर भए पनि यसका विरुद्ध लागौँ, जागौँ, मेहनत गरौँ। अन्तिममा मैले फेरि भन्न चाहन्छु, केही हप्ता, अहिले सरकारले 1 हप्ता भनेको छ, केही हप्ता यो लम्बिन सक्छ। तपाईँहरू चाहिँ लकडाउन गरेर घरमै बस्नुहोस्, सबै मिलौँ, सबै स्वस्थ रहौँ, सबै बाँचौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।